और नए अंदाज के साथ।
अब अहिले चाहिँ भनौँ है, अब गत महिना 18-19 मा, 18-19 दिसम्बर 2021 मा हाम्रो पार्टीको क्रामाकपाको केन्द्रीय महाधिवेशन र त्यसलाई हामीले 25 वर्ष भएछ क्रामाकपा खोलिएको, अन्त रजत जयन्ती समारोह भनेर मनायौँ। र त्यसमा हामीले यो क्रामाकपाको गठनपछिको 25 वर्षको हाम्रो उपलब्धि, सङ्घर्ष र आगामी कार्यक्रमबारे हामीले विस्तृत रूपमा आलोचना गऱ्यौँ, छलफल गऱ्यौँ। र अब त्यसलाई अब सारांशमा भन्नुपर्दाखेरि के हो भने एउटा सन्तुष्टि छ हामीलाई कि हामीले जुन त्यति बेलाको मार्क्सवादी कम्युनिस्ट पार्टी, अब माकपामा हामीहरू आफै थियौँ धेरै वर्षसम्म, एउटा सत्ताधारी दल, सत्तासीन पार्टी, अनि मार्क्सवादप्रति पूर्ण आस्था राखेर हामी जुन म आफैले झन्डै 35 वर्ष बिताएँ त्यो पार्टीको प्रमुख भएरै जिल्लामा, तर पनि अन्तमा गएर नमस्कार, जब यहाँ 86को आन्दोलन भयो, दाजुभाइ मारानु भए, बङ्गालको भेदभावपूर्ण नीति, पक्षपातपूर्ण नीति नयाँ विषय लिएर, अनि जब हामी आफैले यो कुरा उठायौँ, कतिवटा तथ्य छ, हामी पछौटेर अल्पसङ्ख्यक जातिमाथि थिचोमिचो छ त मार्क्सवादले दिएकै छ, सोभियत रसिया, समाजवादी रसियाको उदाहरण छ, चाइनाको उदाहरण छ भनेर जब हामीले पार्टीभित्र यो कुरा निकाल्यौँ तब त्यस विषय लिएर माकपाको सर्वोच्च नेतृत्वबाट पनि हामीले भने जस्तो न्याय पाउन सकेनौँ। अनि बङ्गालका तथाकथित मार्क्सवादी नेताहरू, यहाँका सरकारका पदाधिकारी, उनीहरूले आफ्नो चरम बङ्गाली जाति अन्धजातिवादी मनोभाव देखाएर हामीहरूमाथि फेरि उनीहरूकै भेदभावपूर्ण नीति लगाउने प्रयास गरे र त्यस वक्त नै हामीले होइन अरू बाटो छैन रहेछ अब, र उनीहरूलाई हामीले एउटा ढटुवारे, अङ्ग्रेजीमा भन्छ सुडो ढटुवारे मार्क्सवादीहरू भनेर हामीले गरी होइन हामी पछौटेर अल्पसङ्ख्यक जातिले आफ्नो मुक्तिको लागि आफै उठ्नुपर्ने रहेछ भनेर हामी क्रामाकपा खोल्यौँ। र क्रामाकपाले दुईमुखी एउटा स्ट्राटेजी, एउटा रणनीति सोच्यो। त्यो के थियो भने जातीय मुक्ति हो, गोर्खा जातिले आफ्नो मुक्तिको लागि लडाइँ गर्नैपर्छ, तर त्यो मुक्ति त्यति बेला सम्भव छ जब त्यो मुक्तिमा बहुसङ्ख्यक गरिब मान्छे, शोषित मान्छेले मुक्ति पाउँछ। गोर्खा जाति मात्रै भन्दाखेरि चाहिँ गोर्खाको पनि हुने खाने मात्रै मुक्ति हुन्छ, हुने खानेले सुख पाउँछ, बेसी जसो फेरि नै पर्छ। यसले गर्दाखेरि वर्गीय मुक्ति जोडिनुपर्छ जाति मुक्तिसँग, जुन चाहिँ आजसम्मको पार्टीमा छैन। जातिले हाम्रो पार्टी चाहिँ जातीय मुक्तिको लागि नेसनालिटीको जुन कुरो भनिएको छ, राइट अफ सेल्फ डिटर्मिनेसन भनेर स्वाधिकारको कुरा, तर त्यो उसलाई चाहिँ जातीय आन्दोलनसँगै पनि वर्गीय मुक्ति आन्दोलन, समाजको सबभन्दा थिचिएको मान्छेको त्यो आन्दोलनसँग मिसाएर लानुपर्छ भन्ने यो लिएर क्रामाकपा हामीहरू खडा हो।
क्रामाकपा त्यसै पनि जाति उन्मुक्तिको लडाइँमा हिजो पनि थियो, आज पनि छ है।
छ।
र वर्तमान परिप्रेक्ष्यमा जुन केन्द्र सरकारसँग जुन एउटा तपाईँहरू एउटा डेलिगेसन बनेर त्रिपक्षीय वार्ताको माग गरिरहनु भएको छ है, पहिलो वार्ता भइसक्यो, दोस्रो वार्ताको निम्ति मिति टरेको टरेको अवस्था छ। तपाईँहरू एकजना स्टेक होल्डरको हिसाबले त्रिपक्षीय वार्तामाथि तपाईँको हेराइ के छ?
होइन, यो बारे पनि त्यो यसमा हामीले हाम्रो पार्टी कङ्ग्रेसमा पनि अधिवेशन चर्चा भयो, अहिले पनि भइरहेको छ। त्यो चाहिँ के हो भने अब हामीले यो कुरालाई जब लिएर आयौँ तब सुडो नेसनलिस्ट पार्टीहरू तथाकथित जातीयवादी पार्टीहरू हाम्रो विरुद्धमा गए। जीएनएफ, सुभाष घिसिङ उहाँहरूलाई हाम्रो पार्टी हामीले गठन हुनासाथ उहाँहरूलाई हामीले अनुरोध गरेका हौँ। पहिला तपाईँहरूको कुरा थियो माकपाले विरोध गर्यो भनेर, तर अहिले माकपाको ठुलो हिस्सा, पहाडको हिस्सा छुटिएको छ र त तपाईँहरूको मागलाई समर्थन गरेको छ। अब के गर्नुहुन्छ तपाईँहरू? तपाईँहरूले छिटो गर्नु भने हौ, तपाईँले गरिहाल्नु हुँदैन नि हौ अहिले भन्ने कुरा बुझेपछि हामीले सम्झ्यौँ उनीहरू खास गरी त्यो मुक्ति आन्दोलनको लागि होइन रहेछ, उनीहरूको सम्झौता बङ्गालसँग भइसकेको थियो। त्यसरी नै जब अन्य अन्य यसरी हामी गर्दै गयौँ, अहिलेसम्म हालको अवस्था पनि एकपछि अर्को मुखले जातीयतावादको कुरा गर्ने पार्टीहरू बङ्गालसँग सम्झौता, बङ्गालको तथाकथित उनीहरूको लोभ लालच पद त्यो सबमा झुलेर अहिले बङ्गालसँग जिरो टोलरेन्स अरे कुनै के अरे उनीहरूलाई के नगर्ने बहुमत छ र पर्खेर अर्को पालि हेरौँला भन्नुभयो भने चाहिँ हुँदैन, त्यो चाहिँ हामी मान्दैनौँ। अनि किनभने अब अहिले यो स्थितिमा चाहिँ हामीले हाम्रो गठबन्धनको भन्दाखेरि जीएनएलएफ, अन्त समिति मुक्ति मोर्चा है, अन्त गोरानिमो निर्माण मोर्चा हो, यस्ता लिएर हामी काम गरेर चार पाँचवटा पार्टी छौँ र हाम्रो दलको पक्षमा हामीले त्यो कुरा भनेका छौँ। त्यो बिचमा त्यस्तो साथीहरू पनि निस्क्यो जो अलिक छिटो गर्नुपर्छ भन्ने छैटौँ अनुसूची के भन्ने कुरा पनि निस्क्यो। त्यसमा हामी भन्यौँ छैटौँ अनुसूची हुँदैन, किनभने हाम्रो चाहिँ स्पष्ट दुईवटा लक्ष्य हो। त्यो हो हाम्रो जातीय चिनारी, त्यो चाहिँ भारतमा हाम्रो आफ्नो अलग स्टेट बाहेक हुँदैन, अरूले बुझ्दैन। पञ्चायत जिटिए फिटिए के के दिएपछि भन्ने हुँदैन, हामीलाई जिटिए हामीलाई स्टेट नै चाहिन्छ, त्यो बङ्गाल बाहिर हुनुपर्छ। जस्तो पन्जाब, तामिलनाडु है त्यस्तो छ, त्यस्तो हुनुपर्छ। अर्को कुरा, अर्को आज पछि हेर्नुहोस्, अर्को के हाम्रो एउटा जातीय चिनारी, अर्को हाम्रो राजनैतिक सुरक्षा।
तपाईँले यति गरिसक्नु भएको छ सर।
क्रामाकपा कतिको विश्वास छ भाजपाप्रति, भाजपा सरकारप्रति कतिको विश्वास राख्नुहुन्छ?
हामी विश्वस्त छौँ तर अन्धविश्वास होइन, त्यस्तोमै भनौँ है, किनभने हामी यो कार्य पुरा पूर्ण रूपमा हामीहरू सचेत छौँ कि उनीहरू राजनीति गर्छन्, उनीहरू राष्ट्रिय पार्टी हो अनि अहिले सत्तामा छ।
तपाईँको त्यो दबाबको राजनीति, अब दबाब दिनुको निम्ति दबाब नहुने स्थिति देखिँदैछ नि, जुन ढिलाइ गर्दैछ भाजपा दुई तिहाई सरकार छ, राज्यसभामा पनि उहाँहरूको बहुमत छ, के अरे लोकसभामा त छँदै नै छ। यस्तो अवस्थामा पनि उनीहरूले हामीप्रतिको इमान्दारिता नदेखाए अवस्थामा उनीहरूलाई दबाब दिनुपर्छ भन्ने एउटा सन्देश आइरहेको छ नि। क्रामाकपाले यसमा दबाब दिनुको लागि के गर्छ?
होइन, दुई कुरा त अब एक त उनीहरूलाई विश्वास गर्ने ठाउँ छ अलिकति, किनभने उनीहरूले गरेर देखाएको हो। अनि राष्ट्रिय तौरमा हाम्रो अर्को विकल्प पनि छैन, अर्को कुनै राष्ट्रिय पार्टीले समर्थन गर्दैन। अर्को बङ्गाल जस्तो एउटा ताकतवर शक्तिशाली पार्टी बङ्गालीहरूको उनीहरूको पनि अब राज्य कमिटी हो कि हेर्दैन के के जाति अब यो खचमच छ, तर तथापि हामीले उनीहरूलाई हाम्रो पहुँचभित्रको दबाब चाहिँ हामी उनीहरूलाई दिन्छौँ र अन्तिम कालसम्म दिन्छौँ, जम्मै ताकत लगाएर गर्ने प्रयासमा उनीहरू छ। तर हाम्रो पार्टीले क्रामाकपाले तर तपाईँलाई यो पनि कुरा पनि भनिराखौँ, अहिले म क्रामाकपाको ठुलो पदाधिकारी छुइनँ, म चाहिँ पद अवकाश लिएँ।
क्रामाकपाको अहिले जेबी राई हाम्रो अध्यक्ष र कार्यकारी अध्यक्ष PM Rai, secretary Norbu Lama, हाम्रो अरुण भट्ट कथानी कार्यकारी हुनुहुन्छ र म चाहिँ सल्लाहकारको छु अहिले। तर यो आन्दोलनमा म छु, छँदैछु, कुरै आएन र यसबारे हाम्रो संस्था पनि चलिरहेको छ। तर हामीले यसबारे जुन बिचमा हाम्रै प्रयासले र जुन राजु विष्ट हाम्रो एमपी छ, किनभने चुनावको समयमा हामीले दिल्ली तहसम्म चर्चा गरेर उनीहरूलाई यसबारे उनीहरूको सङ्कल्प पत्रमा व्यक्त गर्न लगाएर, प्रतिबद्ध गर्न लगाएर यो कुरालाई राखेका छौँ। त्यसका आधारमा हामी बारम्बार गृह मन्त्रालयसँग चर्चा गरिरहेका छौँ र वार्ता पनि भयो दुई तिनपल्ट अलग प्रकारले, दुई तिनपल्ट सबैलाई लिएर। तर यस विषयमा अहिले तपाईँहरूले जुन कुरा भन्नुहुँदैछ, हामीले सोचे जस्तो चिताए जस्तो सहिलो छैन। किनभने अब ठुलो राष्ट्रिय पार्टी अब खेलाडी हुन्छै हुन्छ, उनीहरूको कुटनीति चल्दै चल्छ। अझ बिचमा बङ्गालले एउटा दाउ थियो उनीहरूको, त्यो फेल भयो। तर यो कति कुराहरू हामीले उनीहरूलाई भनिदियौँ, यो कति जुन कुरालाई छ यो चाहिँ हामीले आए बिजेपीलाई भाजपालाई हाम्रो एमपी भयो हामीले दिलायौँ गरिहाल्नुहोस् भनेको कुरा होइन। तर तपाईँहरूको सङ्कल्प पत्रमा चुनाव घोषणापत्रमा तपाईँले हाल्नु भएको कुरा हो र इमान्दार हुनुहुन्छ भने चाहिँ तपाईँले गर्नुपर्छ, गर्नुपर्ने काम हो, हामीले भन्नुपर्ने कुरा होइन। हामीले हाम्रो सङ्कल्प पत्र उहिले हालेको गरे भएको, तर अहिले तपाईँले हाल्नु भएको छ त्यो गर्नुहोस् भन्ने लिएर यो लिएर गएको दुईवटा वार्तामा यसरी नै बस्दाखेरि गृहमन्त्रीलाई स्पष्टसँग भनिएको छ कि छिटो गर्नुहोस्, टाइम हुँदै प्रतिबद्धता, उनीहरूको त्यो घोषणा त्यसलाई कसरी यही कालभित्र व्यवहारमा परिणत गर्ने त्यो विषय लिएर उनीहरूलाई विश्वास गरेर भरोसा गरे पनि हामी उनीहरूलाई त्यो निश्चिन्त भएर छोड्ने होइन,
भने दबाउ तपाईँहरूबाट जारी रहन्छ र त्रिपक्षीय वार्ताको
एकदम जारी रहन्छ, जारी।
2024भित्रमा चाहिँ यो लक्ष्य चाहिँ पुरा हुनु पर्यो।
त्यो त उनीहरू पछि गर्छु भने त हुँदैन नि त, अन्त यो उनीहरू भइन्जेल पो गर्नुपर्छ त।
तपाईँहरू जुन चाहिँ एउटा डेलिगेसन छ, जुन तपाईँहरूको स्टेक होल्डर छ, स्टेक होल्डरले नै यहाँ एउटा समर्थन जुटाएर एकपल्ट गृहमन्त्रीसँग फेरि यो आवाज उठाउँ भन्ने कुरा भएको छ नि सर?
होइन, त्यो त अब छ त, तर यसो नि त, यो त अब यो खेला त सही छैन। राज्यको खेला, सेन्टरको खेला, हामीलाई फुटाउने, हामीलाई एक्लै पार्ने, कमजोरी पार्ने, हाम्रो त्यहाँ हाम्रो बिक्री नहुने, हाम्रो कुराको बिक्री नहुने, त्यो कसरी सिक्ने स्थिति, त्यो खेला पनि छ नि त, हामीले त्यो खेला पनि जित्नुपर्छ नि त। यसले गर्दाखेरि नै सबभन्दा कुरा चाहिँ जनताबाट तथाकथित यी पार्टीहरूलाई प्रेसर दिने, यिनीहरूलाई चाप सिकाउने, यिनीहरूको नेतृत्वलाई चाप दिने, हाम्रो आवाज उठ्ने कुरा पनि हुनु पर्यो।
फेरि यस्तो छ नि सर, गृहमन्त्री माने गृह मन्त्रालयबाट त राज्य सरकारको स्वीकृति पनि चाहिन्छ पिपिएसको निम्ति भन्ने एउटा आवाज पनि बनिरहेको छ कि राज्यको भए जानुपर्ने कि डाइरेक्ट दिल्लीमा जाने, के भन्नुहुन्छ?
होइन, अब राज्यको भए जाने हेनतेन गर्ने कुरा त त्यो त राज्य सकारात्मक छ भने कुरा हुन्छ त। जब राज्य आउट एन्ड आउट विरोधी छ हगि, जानी जानी विरोधी, अन्त त्यो सिंहलाई घाँस खान्छौ भनेर घाँस
अनि मैले भने राज्यको सहमति बिनै तपाईँहरू लक्ष्यमा पुग्न सक्नुहुन्छ के सोच्नुहुन्छ?
त्यो हुँदैन त्यो त। होइन, हामी चाहिँ के हो भने संविधान अनुसार चाहिँ सेन्टरले चाह्यो भने, पार्लियामेन्ट चाह्यो भने राज्यको अनुमति बिना पनि हुन्छ।
भने केन्द्रको इच्छा शक्ति कस्तो पाउनु भएको छ? इच्छा शक्ति पनि ठुलो कुरा हो नि सर।
होइन, हामीलाई चाहिँ लाग्छ यो जुन टिम छ, टिमको इच्छा शक्ति छ, तर उनीहरूको यसमा पोलिटिकल स्वार्थ, पोलिटिकल will हो।
तर ढिलाइ
मैले त बारम्बार भन्दैछु, एउटा do some formidable, एउटा भयङ्कर गर्नुहोस् काम। त्यो सबैले त्यो लडतर त्यो यसो गरेर हुँदैन। त्यो यो त ठुलो काम हो, गोर्खालाई इन्डियामा राख्ने कुरा, राज्य दिने कुरा, त्यो सबैले मान्दैन र सबैले मान्नुहोस् भनेर त हुँदैन है। अब यो कुरा पनि भनिएको छ क्या। तर अब यसमा अब समयले बुझाउँछ, समय पनि टाढो बेसी छैन, बुझाउँछ। त्यसपछि हामीले अर्को के अब अवसर लिनुपर्छ क्या अब।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हाँ, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध। महावीर स्टिल, 3rd mile, Vega mall के सामने, चौधरी compound.
Contact number 9709970981.
Are you dreaming to begin your Italian adventure? Make it a reality and bring home the Italian collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today.
50 से 70% कम कीमतों पर Orchid Building, opposite Vega Circle, 2.5 Mile, Sevoke Road, Siliguri.
This is the membrane door made with a block board, 2000 rupees for a general door size per piece. This is a WPC flooring. We have the laminated wooden flooring, AC4 grade, AC5 grade available with us. The PVC flooring, this is one day work for one room. These are the wooden laminate flooring. Starting range is 65 rupees per square foot.
7 Concept Pranami Mandir Road, 94340 40400.
आपका भरोसेमंद चैनल SK live news अब दिखेगा नए रंग रूप और नए अंदाज।